शिक्षा विकासको मेरुदण्ड हो भनेर नै सन् 1991मा काठमाडौँ विश्वविद्यालयको स्थापना भएको हो। सुरुदेखि नै यसले नेपालको शिक्षालाई गुणस्तरीय बनाउन अनेकौं प्रयत्न गर्दै आएको छ। विज्ञान संकायबाट यात्रा प्रारम्भ गरेको यस विश्वविद्यालयको हाल 7वटा संकाय छन्। काठमाडौँ विश्वविद्यालयले क्रमशः विज्ञान, इन्जिनियरिङ र व्यवस्थापनपछि चौथो विधाको रूपमा शिक्षा संकाय मार्फत शिक्षाको ज्योति फैलाउने यात्रा अघि बढाएको हो। उच्च शिक्षाको पठन पाठनसँगै काठमाडौँ विश्वविद्यालयले धुलिखेल नगरपालिकामा रहेका विद्यालयहरूको शिक्षण सुधारमा पनि उल्लेखनीय योगदान गरेको इतिहास छ। त्यतिले मात्र नपुगेर काठमाडौँ विश्वविद्यालयले शिक्षाशास्त्रमै सर्वोच्च तहको अध्ययन अनुसन्धान गर्ने गरी उच्च स्तरको जनशक्ति उत्पादन गर्नुपर्ने टटकारो आवश्यकता महसुस गर्यो। फलस्वरूप शैक्षिक नेतृत्व तयार गर्ने, शिक्षालाई देश विकासको अभिन्न अङ्ग मान्ने विकासविदहरू उत्पादन गर्ने र पाठ्यक्रम तथा पाठ्य माध्यम परिमार्जन गर्न सक्ने तीक्ष्ण जनशक्ति उत्पादन गर्न शिक्षा संकाय अर्थात् स्कुल अफ एजुकेसनको स्थापना भएको हो। स्कुल अफ एजुकेसनलाई आजको लोकप्रिय अवस्थामा ल्याइ पुर्याउन विश्वविद्यालयको नेतृत्व तहमा रहेका विद्वानहरू र अनेकौं शिक्षाविदहरूको योगदान अविस्मरणीय रहिआएको छ। सन् 1997मा युनेस्को सहयोगमा विश्वविद्यालय परिसरमै युनेस्को चेयर फर टिचर एजुकेसनको स्थापना भयो। यस चेयरको डाइरेक्टरका रूपमा डाक्टर केदारनाथ श्रेष्ठलाई नियुक्त गरिएको थियो। धुलिखेलका विद्यालयहरूको स्तर वृद्धिका लागि डेनिडा, काठमाडौँ विश्वविद्यालय र धुलिखेल नगरपालिकाको सक्रियतामा क्वालिटी एजुकेसन प्रोजेक्टको तर्जुमा तथा कार्यान्वयन गरिएको थियो। यस सन्दर्भमा संस्थापक उपकुलपति प्रोफेसर डाक्टर सुरेश राज शर्मा आफ्नो अनुभव यसरी बताउनुहुन्छ।
विशेष गरेर साइन्सको, एप्लाइड साइन्सको, इन्जिनियरिङको, मेडिकलको लागि चाहिँ बढ्ता जोड दिने भनेर हामी सुरु गऱ्यौँ। तर विश्वविद्यालय भनेपछि विश्वविद्यालय हुनुपर्दो रहेछ, अन्तर्विषयक हुनैपर्छ। त्यो कृषिपछि अर्को कुन क्षेत्रमा मान्छे लागेका छन् त भन्दा अहिले शिक्षामै लागेका छन्। अनि शिक्षामा लागेको हुनाले शिक्षाशास्त्रको त गर्नै पर्छ। र हामीले कुनै सुधार गर्न खोज्यौँ भनेदेखि सुधार गर्न खोजेको जुन संवाद हो, सन्देश हो, मेसेज चाहिँ कोबाट जाने त भन्दाखेरि त शिक्षकबाटै जान्छ। गाउँ गाउँमा प्रत्येक गाउँसम्म पुग्ने मेसेज त शिक्षामा हुन्छ। शिक्षामा भएको सुधारको प्रभाव त सबै ठाउँमा हुन्छ भनेर हामीले शिक्षामा त गर्नै पर्छ भनेर हात हालेको हौँ। त्रिभुवन विश्वविद्यालयमा चाहिँ एउटा त निःशुल्कै थियो, अर्को त्यहाँ धेरै छात्रवृत्ति पनि दिएको थियो। अझ उल्टो उहाँलाई नै पैसा तिर्न लगाउने भने निकै नै गाह्रो काम थियो। अनि हामीले पहिले अब के गरी गर्ने त यसलाई भन्दा हामीले धेरैजनालाई कुरा गऱ्यौँ। पहिले हासिमोतो भन्ने जापानको प्रधानमन्त्री नै भएको, उहाँले पनि नेपाललाई माया गर्ने, ल शिक्षामा म पनि अलिकति केही मद्दत गर्छु भन्नुभयो, केही स्कलरसिप दिनुभयो उहाँले। र त्यो स्कलरसिप दिइसकेपछि केही मान्छेको फी उहाँले दिएको स्कलरसिपले धान्यो त्यहाँ। अनि अब यहाँ पनि हामीले दुई चार ठाउँमा अरू पनि स्कलरसिप खोज्यौँ र त्यसलाई चाहिँ स्तरलाई चाहिँ तल जान नदिने, जे सिकाउनु खोज्या हो त्यो सिकाउने, त त्यो दिनको निम्ति कसरी यसको खर्च चाहिँ धान्ने भन्ने बारेमा निकै प्रयास गऱ्यौँ। हामीले युनेस्कोमा एप्रोच गऱ्यौँ, उनीहरूले पनि चेयर प्रोफेसर भन्ने को निम्ति एउटा दिए। त्यसमा चाहिँ हामी डाक्टर केदारनाथ श्रेष्ठ भन्ने जस्तो विद्वानलाई हामीले नियुक्त गऱ्यौँ। उहाँले पनि धेरै नै सहयोग गर्नुभयो र यहाँ नेपालबाट हुन सक्ने सहयोग पनि हामीले पायौँ। क्याथरिन मोमो भन्ने चाहिँ एउटा युनाइटेड मिसन टु नेपालले राम्रो विशेषज्ञ हामीलाई उपलब्ध गराइदिए र उहाँ करिब 5-6 वर्ष नै हामीसँग बस्नुभयो र उहाँले हाम्रो यहाँको पढाइको स्तरलाई एकैचोटि आधुनिकीकरण गर्नलाई, मोडर्नाइज गर्नको निम्ति उहाँले अर्कै अर्कै गियरमा हालिदिनु भयो ठक्क। त्यो हालिएको हुनाले हाम्रो शिक्षाशास्त्रले चाहिँ अब सबभन्दा बढी 25-30 जना त पिएचडी नै गरिसक्नुभयो त्यहाँबाट, अनि एमफिल गर्ने थुप्रै हुनुहुन्छ। र यसले गर्दाखेरि हामी कहाँ शिक्षाशास्त्रको डिग्री पाएको मान्छेले जुन ठाउँमा काम गरिरहेछ निकै नै मोडर्न आधुनिक किसिमले काम गरिरहेछ।
विश्व शैक्षिक परिवेशसँग समानान्तर रूपमा अघि बढ्नको लागि काठमाडौँ विश्वविद्यालय अनवरत लागि परिरहेको छ। शिक्षा क्षेत्रमा भएका नवीनतम अनुसन्धान, नयाँ आयाम र अनुभवहरूलाई आत्मसात गर्न काठमाडौँ विश्वविद्यालय अफ एजुकेसन सदैव अग्रसर हुँदै आएको छ। हाल सञ्चालित र आगामी सम्भावित कार्यक्रमहरूका सम्बन्धमा काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन प्रोफेसर डाक्टर टङ्कनाथ शर्मा यसरी भन्नुहुन्छ।
मात्र उद्देश्य के हो भने नेपालमै बसेर अन्तर्राष्ट्रिय स्तरको गुणस्तरयुक्त र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम शिक्षा क्षेत्रका सक्षम शैक्षिक नेतृत्व लिन सक्ने र शिक्षण प्रशिक्षण गर्ने व्यक्तित्वहरू तयार गर्ने यसको प्रमुख लक्ष्य हो। समष्टिगत रूपमा हेर्दाखेरि स्कुल अफ एजुकेसनले शिक्षा क्षेत्रका आवश्यकतालाई बडा नजिकबाट निहालेर हेरेको छ र शिक्षा क्षेत्रमा यो मुलुकको शिक्षालाई उत्तरोत्तर वृद्धि गर्नको लागि अथवा शिक्षामा सुधार ल्याउनको लागि कस्तो किसिमको जनशक्ति आवश्यक पर्ने हो त्यसको सही पहिचान गरी थोरै सङ्ख्यामा भए पनि त्यो क्षेत्रमा योगदान पुर्याउन सक्ने सक्षम व्यक्तित्वहरू हामी निर्माण गर्ने र तयार गर्ने कार्यमा जुटेका छौँ।
हाल पीएचडी तहमा अध्ययनरत विद्यार्थीहरूको अनुभव यस्तो छ।
हुन त नेपालमा चोइस कम छ हैन, तर अब इन कम्प्यारिजन हेर्दा क्वालिटीको हिसाबले पनि काठमाडौँ विश्वविद्यालय मैले रोजेको छु, किनभने यसमा जुन मेथोडोलोजीहरू युज गरिन्छ टिचिङको लागि त्यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको छ एउटा। अनि अर्को कुरा चाहिँ नि अब म डबल मास्टर्सबाट एकैचोटि पिएचडीमा इन्ट्री गर्न पाएँ, मैले एमफिल गर्नु परेन, त्यो छ। अनि अर्को अझै मेन कुरा हेर्ने हो भने त म डेभलपमेन्ट सेक्टरमा काम गरेको मान्छे, अनि फेरि यहाँ म डेभलपमेन्ट स्टडिजमै मैले पिएचडीमा इनरोल हुन पाउनु पनि मेरो लागि ठुलो कुरा हो।
स्कुल अफ एजुकेसन शिक्षा संकाय हो, हेर्दा यो शिक्षा मात्रै, यसले शिक्षकको मात्रै कुरा गर्छ कि विद्यार्थीको कुरा मात्रै गर्छ कि भन्ने सोच्थेँ मैले। यसअघि एन्थ्रोपोलोजी पढेँ, मिडिया पढेँ, पब्लिक एडमिनिस्ट्रेसन पढेँ, ल पढेँ, यी सबै सोसियल साइन्स पढिसकेर यहाँ छिर्दाखेरि बिग इस्यु, स्मल इस्यु जसलाई सोसियल साइन्स भनिन्छ, यी हेर्दा साना पनि हुन् र तिनै सबै ठुला कुरा हुन् भनेर सोसियल साइन्सले जे भन्छ लगभग ती सबै दर्शनहरू, ती सबै सिद्धान्तहरू, ती सबै अनुसन्धानका प्याराडाइमहरू यहाँ पढाइ हुँदो रहेछ। त्यसकारणले यो सामाजिक शास्त्रहरूको समग्रताको एउटा प्रज्ञापुञ्ज जस्तो लाग्छ मलाई यो संकायको पढाइ।
हाल यस स्कुल अफ एजुकेसन अर्थात् शिक्षा संकाय अन्तर्गत पीएचडी, एमफिल, एमएड तथा पीजीडी कार्यक्रमहरू सञ्चालित छन्। तीनवटा विषयमा पीएचडी कार्यक्रम सञ्चालित छन्, जसमा एजुकेसनल लिडरसिप, डेभलपमेन्ट स्टडिज र करिकुलम एन्ड इन्स्ट्रक्सन पर्दछ भने चारवटा विषयमा एमफिल कार्यक्रम रहेका छन्: Educational leadership, development studies, curriculum and instruction र इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसन। त्यसैगरी एमएड कार्यक्रममा mathematics education, English language teaching, educational management र environment education and sustainable development गरी चारवटा विषयहरूमा पठन पाठन हुने गरेको छ। यसका साथै अन्य कार्यक्रमहरूमा post graduate diploma in education, bachelor in technical education, primary teacher education and training program र early childhood education and training प्रोग्रामहरू पनि सञ्चालित छन्। बढ्दो अनुसन्धान कार्यक्रमको मागलाई मध्यनजर गर्दै स्कुल अफ एजुकेसनले सन् 1998बाट पीएचडी तथा एमफिल प्रोग्रामहरू सञ्चालन गर्दै आएको हो। हाल स्कुल अफ एजुकेसनमा चारवटा विषयमा एमफिल तथा तीनवटा विषयमा पीएचडी कार्यक्रम सञ्चालित छन्। पीएचडी तथा एमफिल दुवै कार्यक्रम अनुसन्धानलाई मुख्य प्राथमिकता दिएर तयार पारिएका शैक्षिक कार्यक्रमहरू हुन्। पीएचडी कार्यक्रम 3 वर्षको हुन्छ भने एमफिल कार्यक्रम 1.5 वर्षको हुन्छ। यी दुवै कार्यक्रमका विद्यार्थीले कोर कोर्स तथा आफ्नो विषयसँग सम्बन्धित कन्सन्ट्रेसन कोर्स पनि पढ्नु पर्दछ। शिक्षाशास्त्रभित्र बढ्दो माग र हाल सञ्चालनमा रहेका कार्यक्रमहरूको विशेषताबारे डेभलपमेन्ट स्टडिज तथा एजुकेसनल लिडरसिप विभागका प्रमुख प्राध्यापक डाक्टर महेशनाथ पराजुली यसरी बताउनुहुन्छ।
पिएचडीमा तीनवटा कार्यक्रममा हामी पिएचडी गराउँछौँ। एउटा डेभलपमेन्ट स्टडिज, जुन कार्यक्रम भनेको ओभरअल डेभलपमेन्टल पर्सपेक्टिभबाट हामी एजुकेसनलाई कसरी हेर्ने अथवा डेभलपमेन्ट र एजुकेसनको रिलेसनसिप के हो, एउटा कार्यक्रम त्यो हो डेभलपमेन्ट स्टडिज। त्यसपछि अर्को कार्यक्रम भनेको एजुकेसन लिडरसिप, पिएचडीकै यो पनि फेरि यसले कुनै पनि शैक्षिक कार्यक्रमहरू अथवा शैक्षिक संस्थाहरूलाई कसरी चलाउने, कसरी नेतृत्व दिने भन्ने त्यस खालको ह्युमन रिसोर्स तयार गर्छ। अनि अर्को तेस्रो कार्यक्रम भनेको करिकुलम एन्ड इन्स्ट्रक्सन, यसले करिकुलमको क्षेत्रमा अर्को यहाँनिर बुझ्नुपर्ने कुरा के हुन्छ भने सिकाइ भनेको क्लासरुममा मात्रै त हुँदैन, क्लासरुमदेखि बाहिर पनि हुन्छ। त्यसैले सिकाइलाई के कुराले कसरी निर्देशित गरिराखेको हुन्छ, सिक्दाखेरि अथवा सिकाउँदाखेरि हामीले सम्झिनुपर्ने, जान्नुपर्ने सैद्धान्तिक वा व्यावहारिक पक्षहरू के हुन् भन्ने कुराको भित्र यो कार्यक्रम बसेको हुन्छ। भनेपछि पिएचडीमा तिनवटा कार्यक्रम छ र त्यसै गरी एमफिलमा चारवटा विषयमा छ। यो तिनवटा अघि मैले भनिसकेँ पिएचडीको जस्तै डेभलपमेन्ट स्टडिज अनि एजुकेसन लिडरसिप र अनि त्यसपछि करिकुलम एन्ड इन्स्ट्रक्सन। यसदेखि बाहेक हामीसँग चौथो कार्यक्रम पनि एमफिलमा छ, भनेको इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसन। यो कार्यक्रमले अङ्ग्रेजी कसरी सिकाउने त्यसमा फोकस गरेर इङ्ग्लिस ल्याङ्ग्वेजका विभिन्न पक्षहरूमध्ये इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसनका विभिन्न पक्षहरूमा विद्यार्थीहरूलाई तयार गर्छ। यो कार्यक्रम चाहिँ हामीले भर्खरै सुरु गरेका हौँ, भनेको अहिले एउटा सेमेस्टर मात्र गइरहेको छ र विद्यार्थीहरूको धेरै आकर्षण यसमा पनि छ।
यसै स्कुलमा मास्टर्स पुरा गरी एमफिल तहमा अध्ययनरत विद्यार्थीको धारणा यस्तो छ।
यसमा दुई तिनवटा कुराहरू छन् होइन। एउटा चाहिँ व्यक्तिगत कुरा हो, आफ्नो प्रोफेसनल डेभलपमेन्टको लागि काठमाडौँ विश्वविद्यालयले चाहिँ अलिकति धेरै नै साथ दिन्छ भनेर त्यसमा लागेको छु र मेरो धेरै आकाङ्क्षाहरू पुरा पनि गरिदिएको छ एक। दोस्रो कुरा चाहिँ कस्तो छ भने मेरो आफ्नो पर्सनल पछि आफ्नो इन्ट्रेस्ट भनौँ न, प्रोफेसनल इन्ट्रेस्ट कसरी अगाडि बढ्ने भन्ने इन्ट्रेस्ट छ। त्यसमा चाहिँ यो टिचर ट्रेनिङदेखि लिएर होइन र यो एजुकेसनल मटेरियल डेभलपमेन्ट सम्बन्धी कुराहरूमा पनि म अलिकति इन्ट्रेस्टेड छु र त्यसलाई पनि धेरै यसले चाहिँ सहयोग गर्छ भन्ने आशा राखेको छु।
गुणस्तरीय शिक्षण सिकाइको माग निजी तथा सरकारी स्कुलबाट आएको अवस्थामा स्कुलले माध्यमिक स्तरका लागि दक्ष शिक्षकहरू उत्पादन गर्न सन् 2000 देखि post graduate diploma in education प्रोग्रामहरू पनि सञ्चालन गरेको छ। यी कार्यक्रमहरूका बारेमा सहप्राध्यापक रामानन्द मिश्र भन्नुहुन्छ।
यो प्रोग्राम वास्तवमा भन्ने हो भने यो निड बेस्ड हो, अप टु डेट हो र रियालिटी बेस्ड प्रोग्रामको सँगसँगै यो चाहिँ कम्पिटिटिभ इन क्वालिटी पनि हो। सुरु सुरुमा हाम्रा यहाँका ख्यातिप्राप्त शिक्षकहरूले आफ्नै खर्चमा शिक्षकहरू प्रशिक्षणका लागि हामी कहाँ पठाए। पछि गएर शिक्षकहरूले आफै फी तिरेर पनि पढ्ने यहाँ अग्रसर हुन थाले र यसको ख्याति चाहिँ बढ्दै गयो। र आज हामीले हेर्ने हो भने यहाँका प्रतिष्ठित विद्यालयहरूमा हाम्रा पिएचडी गरेका हाम्रा ग्रेजुएट्सहरू धेरै मात्रामा उपलब्ध छन्।
निजी क्षेत्रले देशको शैक्षिक विकासमा पुर्याएको अग्रणी भूमिकालाई मध्यनजर गर्दै ती संस्थाहरूकै सुझाव अनुसार कक्षा अध्यापनमा सुधार ल्याउन आवश्यक पहिचान गरी निजी स्कुलका नेतृत्वहरूको सक्रियतामा पाठ्यक्रमको प्रारूप समेत तयार गरी पिजिडी कार्यक्रम सन् 2000 देखि सञ्चालनमा छ। सुरुमा English language teaching, math education र स्कुल म्यानेजमेन्ट जस्ता कार्यक्रमहरू सञ्चालन भए। यसैगरी गुणस्तरीय शिक्षण सिकाइका लागि उच्च माध्यमिक तहका शिक्षकहरूको लागि सन् 2006बाट एमएड इन म्याथ एजुकेसनको पठन पाठन सुरु भयो। यस सन्दर्भमा डाक्टर बालचन्द्र लुइटेल यसरी भन्नुहुन्छ।
नेपाली गणित शिक्षाको मोडल के हुन्छ त? कसो गर्दा नेपालका बालबालिकाहरू राम्रोसँग गणित विषय पढ्न सक्छन्, कसो गर्दाखेरि गणितप्रतिको धारणा सकारात्मक हुन्छ, त्यो खोजी गर्ने काम सधैँ हाम्रो हुन्छ। त्यसैले यो चाहिँ एउटा नेपाली मोडल, हाम्रो आफ्ना विशेषताहरू, हाम्रो आफ्नो सांस्कृतिक जुन विभिन्न समुदायमा भएका गणितीय ज्ञानहरू, गणितीय सिपहरूलाई कसरी उजागर गर्न सकिन्छ, त्यसलाई विश्वविद्यालयदेखि विद्यालयसम्मको पाठ्यक्रममा कसरी ल्याउन सकिन्छ, त्योहरूको हाम्रो विशेषता हो।
काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा अध्ययन गर्न किन आउनुभयो भन्ने प्रश्नमा
मलाई मोटिभेसन चाहिँ स्पेसल कहाँबाट मिल्यो भने मेरो बाबाले पनि केयुबाटै एमएड गर्नुभयो र उहाँले एभ्री टाइम मलाई भन्नुहुन्थ्यो कि यदि तिमी केयुमा गयौ भने तिमी एउटा मान्छे बन्छौ, किनभने केयुमा एउटा प्र्याक्टिकल एजुकेसन सिस्टम छ, तिमीले जुन कुरा चाहिँ आशा गर्छौ नि त्यो कुरा तिमीले थ्योरीको रूपमा टियुमा पाइरहेछौ भने प्र्याक्टिकल रूपमा चाहिँ केयुमा पाउँछौ भनेर चाहिँ बाबाले मलाई मोटिभेट गर्नुहुन्थ्यो र उहाँले नै डोराएर ल्याइदिनु भयो कि यहाँसम्म चाहिँ।
नेपालमा इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको बढ्दो मागलाई दृष्टिगत गरी यस स्कुलले एमएड र एमफिल तहको पठनपाठन सञ्चालन गरिरहेको छ। एमएड र एमफिल इन इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको मोडालिटीबारे सहप्राध्यापक लक्ष्मण गेवाली यसरी भन्नुहुन्छ।
र यो देशमा जति इङ्ग्लिस ल्याङ्ग्वेज टिचर ट्रेनरहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आफै आफ्नै किसिमले हुर्केका, आफ्नो ठाउँ आफै बनाएका, तर हुन्छ नि फर्मल्ली चाहिँ ट्रेन्ड टिचर ट्रेनिङको लागि ट्रेन्ड मान्छेहरू नभएको मलाई लाग्यो। कोही बाहिर गएर पढेर आउनु भएको थियो भन्ने कुरा छुट्टै थियो होइन। अनि त्यो देखेपछि मलाई के लाग्यो भने होइन, हामीले एउटा यस्तो टिचर ट्रेनिङ प्रोग्राम ल्याउनुपर्छ जसमा चाहिँ ट्रेनर्सको कम्पोनेन्ट धेरै होस् र हामीले निकाल्दाखेरि हाम्रा ग्रेजुएटहरू ट्रेनर भएर निस्क्यौँ र यो देशमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा एउटा नयाँ आयाम थपियोस् भनेर मलाई लाग्यो। र त्यसपछि हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको कम्युनिटीमा मैले कुराकानी राखेँ र त्यसै प्रोग्राम बन्यो, युनिभर्सिटीमा प्रपोज गरियो अनि युनिभर्सिटीले हामीलाई चाहिँ तुरुन्तै स्वीकृति दियो। त्यसपछि हामीले सुरु गरेको अहिलेसम्म चाहिँ थुप्रै ब्याचहरू गए र यहाँबाट गएका ग्रेजुएटहरू चाहिँ ट्रेनिङमा एकदमै राम्रो गरिरहेका छन्, हामीले देखेका छौँ। र कतिपय ठाउँमा त मलाई गर्व लाग्छ, हामीलाई बोलाएको ठाउँमा चाहिँ हामी उनीहरूलाई पठाउँछौँ, उनीहरूले राम्रो गरेर आउँछन्।
यसै कार्यक्रममा एमएड तथा एमफिल तहमा अध्ययनरत विद्यार्थीहरूको अनुभव यस्तो छ।
First of all, I would like to thank to this university to give me good chance to study here. And two things that I developed here, that is linguistic competence and communicative competence here. Before I came to this university, although I did my bachelor degree in English language teaching, I could not speak very well, very fluency.
Good.
So when I joined here, I got the opportunity to speak in publicly with my friends and administrations. So there is an obligation here to speak in English. So here, after I joining this university, I developed my linguistic competence and communicative.
मलाई केही आउँछ र पनि मलाई उठेर त्यो कुरा दुई चारजना मान्छेको अगाडि सुनाउनु, सेयर गर्नु भनेको एकदमै गाह्रो कुरा थियो मेरो लागि। यहाँ आएर बिस्तारै यहाँको वातावरणमा घुलमिल हुँदै गएपछि टिचरहरूले सपोर्ट गर्नुभयो, सबै थोक पाउँदाखेरि चाहिँ अहिले म यहाँ तपाईँसँग अगाडि उभिएर जुन कन्फिडेन्सको साथमा कुरा गरिरहेको छु त्यो भन्नुपर्दा मलाई काठमाडौँ विश्वविद्यालयले नै दिएको हो।
शैक्षिक संस्थाहरूमा नेतृत्व प्रदान गर्न कुशल तथा दक्ष जनशक्ति उत्पादन गर्न एमएड इन एजुकेसनल म्यानेजमेन्ट 2007बाट सञ्चालन गरियो। यस कार्यक्रमका बारेमा डाक्टर नारायण प्रसाद काफले यसरी भन्नुहुन्छ।
विद्यालय सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ MEd in educational management program सन् 2007मा सुरुवात गरिएको हो। म्यानेजमेन्ट र लिडरसिपको ब्लेन्डबाट उच्चस्तरीय जनशक्ति उत्पादन गर्ने यो कार्यक्रम सफल पनि भएको छ, किनकि यस कार्यक्रमबाट उत्पादित जनशक्ति देशका प्रतिष्ठित शैक्षिक संस्थाहरूमा विभिन्न नेतृत्वदायी भूमिकाहरूमा काम गरी पनि रहनु भएको छ। र शैक्षिक संस्थामा कार्यरत principal, vice principal, head of the departments अनि कोअर्डिनेटर जस्ता विभिन्न व्यवस्थापकीय र नेतृत्वदायी भूमिकामा रहनुभएका विद्यार्थीहरूको लागि यो आकर्षणको केन्द्र हो। र यो कार्यक्रममा सहभागी धेरैजसो विद्यार्थीहरू कुनै न कुनै शैक्षिक संस्थामा व्यवस्थापकीय र नेतृत्वदायी भूमिकामा कार्यरत व्यक्तिहरू पनि हुनुहुन्छ।
यसै स्कुलमा अध्ययन गर्न किन आउनुभयो भन्ने प्रश्नमा
मैले चाहिँ टिचिङ फिल्डमा लागेँ अनि त्यसमा लागेपछि त्यो प्र्याक्टिसेसहरू हेर्दै गएपछि चाहिँ टिचिङ फिल्डहरू राम्रो लाग्यो मलाई। अनि यहाँ कति कुराहरू ल्याकिङ छ, कति कुराहरूमा डेभलप गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ मैले एक्सपिरियन्सले मात्रै भन्दा पनि मैले कति कुराहरू एक्सपर्ट्सहरूसँग जानकारीहरू लिएपछि धेरै सिक्छु जस्तो लाग्यो। र केयुमा चाहिँ जुन केयुको करिकुलम छ त्यो करिकुलम हेरेर चाहिँ मलाई इन्ट्रेस्टिङ पनि लाग्यो प्रोग्रामहरू हैन। अरू युनिभर्सिटिजहरूसँग पनि कम्पेयर गरेँ, जुन केयुको चाहिँ अटेन्डेन्सको स्ट्रिक्टनेसहरू छ त्यो गरेपछि एउटा स्टुडेन्ट आएर यहाँ प्रेजेन्ट भएर धेरै कुराहरू सिक्न सक्छ। सो त्यो कारणले चाहिँ मैले केयु सेलेक्ट गरेको यो कोर्सको लागि।
बढ्दो सहरीकरण, वातावरण प्रदूषण र जलवायु परिवर्तनको असरबारे शैक्षिक कार्यक्रम मार्फत नै जनचेतना जगाउनु पर्ने विश्वव्यापी आवश्यकतालाई मध्यनजर गरी यस स्कुलले स्कुलका शिक्षकहरूको लागि 2009बाट Environment Education and Sustainable Development विषयको PGD तथा मास्टर्स स्तरको कार्यक्रम सञ्चालन गरेको छ। यस कार्यक्रमका विशेषताहरूबारे सहायक प्राध्यापक पर्वत ढुङ्गाना यसरी प्रस्ट्याउनुहुन्छ।
अहिले अब आधुनिक युगमा आएर हाम्रो विकासले चाहिँ धेरै समस्याहरू ल्याएको छ। विशेष गरी यो हाम्रो घरमा, हाम्रो घर भनेको वातावरण पृथ्वीमा धेरै खालका विकृतिहरू पनि लिएर आएको छ र साथसाथै विकास पनि चाहिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हामीले सबैलाई बुझाउन सक्ने गरी वातावरण चाहिँ अपरिहार्य हो र विकास पनि चाहिने हो, दुवैलाई सँगसँगै लिएर जान सक्ने कसरी हुने भन्ने कुरा चाहिँ बुझाउन एउटा दक्ष जनशक्ति चाहिन्छ। यो वातावरण शिक्षा तथा दिगो विकास कार्यक्रमले चाहिँ यही जनशक्ति उत्पादन गर्ने काम गर्छ।
EST प्रोग्रामका बारेमा अध्ययनरत विद्यार्थीको विचार यस्तो छ।
खासमा म टियुको स्टुडेन्ट भएको हुनाले जहाँ चाहिँ पुरै थ्योरिटिकलमा जान्थ्यो होइन, मलाई चाहिँ त्यस्तो कलेजको खोजीमा थिएँ म, जहाँ चाहिँ theory as well as practical दुइटै सँगसँगै जाओस् भनेर त्यसको लागि मैले केयु रोजेको हुँ।
अहिलेको यो बदलिँदो परिस्थितिमा ग्लोबल वार्मिङ अनि क्लाइमेट चेन्ज जस्तो इस्युहरू चाहिँ विश्वकै अर्थको लागि एकदम च्यालेन्जिङ इस्युहरू बनिराखेको छ। यसले गर्दा चाहिँ यो विषय पढिसकेपछि चाहिँ हामी स्टुडेन्टहरू नेसन वर्ल्डमै कस्तो कस्तो किसिमको इन्भाइरोमेन्टल च्यालेन्जेसहरू आइरहेको छ अनि त्यसको हामीमा कस्तो इफेक्ट परिरहेको छ त, हामी मात्रै नभएर अरू सबै लिभिङ क्रिएचर्सहरूमा चाहिँ कस्तो इफेक्ट परिरहेछ भन्ने कुरालाई चाहिँ जान्न र त्यसप्रति केही गर्नको लागि चाहिँ मैले EST रोजेको।
काठमाडौँ बाहिरका जिल्लाका शिक्षकहरूको सहभागिता बढाउन र अवसर प्रदान गर्न डिस्टेन्स मोडमा PGD programme र एमएडका पनि केही प्रोग्रामहरू सञ्चालनमा छन्।
काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा प्रवेश गरेँ। त्यसपछि मलाई के लाग्यो भने मलाई त त्यो काम गर्ने एउटा चाहिँ वातावरण त हाम्रो पदाधिकारीले दिनुभएको छ। मैले एउटा प्रस्ताव लिएर गएँ एकाडेमिक काउन्सिलमा र हामी स्कुल अफ एजुकेसनका सम्पूर्ण कार्यक्रमहरू चाहिँ दूरशिक्षा माध्यमबाट पनि सञ्चालन गर्न पाउनुपर्छ भन्ने मेरो जिकिर थियो। त्यसलाई उहाँहरूले सहर्ष स्वीकार गरेर मलाई त्यो अनुमति प्रदान गर्नुभयो र त्यो अनुमति पाए लगत्तै मैले यहाँ तपाईँको चाहिँ यो 1 वर्ष एमएड, 2 वर्ष एमएड र PGD प्रोग्राममा चाहिँ दूरशिक्षा कार्यक्रम पनि लागू गरेको छु होइन। र त्यो म डिनबाट हटिसकेपछि पनि अहिलेको डिनले पनि त्यसलाई निरन्तर दिनुभएको छ, तर त्यो सेक्सन हेर्ने मुख्य जिम्मा फेरि मैले पाएको छु। र अहिले हामी के गर्दैछौँ तपाईँको भन्दाखेरि यो नर्वेजियन हायर एडुकेसन प्रोजेक्ट अन्तर्गत हाम्रो यहाँको चाहिँ यो दूर शिक्षालाई अझ बलियो बनाउने काममा अहिले भर्खरै हामीले चाहिँ झन्डै झन्डै 7 करोड नेपाली रुपियाँको सहयोग पनि प्राप्त गरेका छौँ। यसभन्दा अगाडि चाहिँ हामीले अर्को कार्यक्रम थ्रु केही पैसा चाहिँ हामीले यो दूर शिक्षामा पनि लगानी गर्ने भनेर, त्यो पनि नर्वेजियन कार्यक्रम हो, त्यो पैसा केही पैसा हामीले बचत पनि गरेर राखेका छौँ। त्यसैले अब यसबाट हामी के गर्दैछौँ तपाईँको भने एमएड मात्रै होइन, एमएडका चाहिँ त्यहाँ तपाईँको स्कुल म्यानेजमेन्ट, एडुकेसन म्यानेजमेन्ट मात्रै होइन, एमएडका सबै विषयहरू र सम्भव भएसम्म अब हामी कुन तयारीमा छौँ भन्दाखेरि एमफिल र पिएचडीका कार्यक्रमहरू पनि स्कुल अफ एजुकेसन थ्रु हामी दूर शिक्षामा लैजाने अभियानमा जुटिसकेका छौँ र त्यसको लागि हामी काम गर्दैछौँ। र सम्भवतः हामी 2015 देखि चाहिँ यो एमफिललाई पनि दूर शिक्षा मार्फत अगाडि लैजाने अभियानमा जुटेका छौँ।
यस स्कुल अफ एजुकेसनले PGD स्तरका केही कार्यक्रमहरू ख्यातिप्राप्त संस्थाहरूसँग समन्वय गरी सञ्चालनमा ल्याएको छ। यी कार्यक्रमहरू innovative in native school based प्रशिक्षण कार्यक्रम हो। यसै क्रममा शिक्षा शिक्षणमा ख्यातिप्राप्त संस्था Bank Street College of Education USA, Rato Bangla School र काठमाडौँ विश्वविद्यालयको संयुक्त प्रयासमा शिक्षाका लागि योग्य र सिपयुक्त शिक्षकहरू उत्पादन गर्न प्राइमरी शिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालनमा ल्याइयो। यस सन्दर्भमा रातो बंगला फाउन्डेसनका निर्देशक डाक्टर शान्ता दीक्षित यस कार्यक्रमका विशेषता र योग्य शिक्षक उत्पादनबारे आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
अहिलेसम्मको हाम्रो 11 ब्याच ग्रेजुएट भइसके र 12मा हामी चल्दैछौँ र सबै ग्रेजुएट्सहरूले राम्रो काम पाएका छन् र एकदम राम्रोसँग स्कुलहरू चलाइरहेको छन्। त्यो देखेर पनि हामीलाई एकदम खुसी लाग्छ र काठमाडौँ युनिभर्सिटी, ब्याङ्क स्ट्रिट र रातो बङ्गलाको तिनटै इन्स्टिट्युसनको स्ट्रेङ्थ लिएर यो प्रोग्राम बनेको छ र नेपालमै यो एउटा एकदम युनिक प्रोग्राम हो र प्राइमरी एजुकेसनलाई अगाडि लग्नलाई यसले प्राइभेट स्कुललाई पनि गभर्मेन्ट स्कुललाई पनि एकदमै ठुलो टेवा दिएको छ र त्यसको लागि म एकदमै खुसी छु।
यसैगरी अर्ली चाइल्डहुड एजुकेसनका लागि NLA, Teaching Training College Norway, Kathmandu विश्वविद्यालय र अर्ली चाइल्डहुड एजुकेसन सेन्टरको संयुक्त प्रयासमा तालिम प्राप्त शिक्षकहरूको परिपूर्तिका लागि Early Childhood Education and Training Program सञ्चालन गरिएको छ। अर्ली चाइल्डहुड एजुकेसन सेन्टर ECEC बाट सञ्चालित कार्यक्रमबारे यस संस्थाका निर्देशक मिस रेनोय दिवित यसो भन्नुहुन्छ।
Children are not small adults. Children of early childhood, it is a special time in their life, and so they need a special way of learning. And we very often misunderstood and teach them from books and drilling and exams and homework. But what they really need is exploring, discovering, analyzing. The critical thinking needs to be developed. And we want them to be able to ask why questions and how does it happen? Because we want them to become children that can take initiative, that can make decisions. And if we want to achieve that, we really have to have a different way of teaching and not just rote learning. And so we really want to help teachers to know how to teach a class like that, how to teach in groups, how to teach them, the children, in such a way that they can come to their full potential, and that what is in them, we need to get it out and develop, and not only focus on weaknesses. We need to see when they are ready and not start pushing them when they are not ready yet, because that will lead to frustration and lack of self-confidence. And we want to create confident children.
प्राविधिक शिक्षा परीक्षणका लागि योग्य शिक्षक उत्पादन गर्न र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा कार्यरत कर्मचारीहरूको वृद्धि विकास समेत दृष्टिगत गरी 4 वर्षे ब्याचलर इन टेक्निकल एजुकेसन कार्यक्रम प्राविधिक शिक्षा प्रशिक्षण केन्द्र सानोठिमीमा सञ्चालनमा रहेको छ। यसै सन्दर्भमा यस संस्थाका कार्यकारी निर्देशक डाक्टर भवानी शङ्कर सुवेदी आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
यो काठमाडौँ युनिभर्सिटीसँग एफिलिएसन लिएर चलाइराखेको यो program bachelor of technical education BTech Ed अहिले तेस्रो ब्याच चलिराखेको छ। यसमा 15 जना 16 जना प्रशिक्षार्थीहरू छन्। यसमा चाहिँ तीनवटा मेजर विषयहरू छ, लाइभ स्टक, एग्रिकल्चर र मेकानिकल अकुपेसन। यी विषयका चाहिँ ब्याचलर्स डिग्रीहरू हामीले चलाइराखेका छौँ। यसमा चाहिँ विद्यार्थीहरू आकर्षित छन्। यो कार्यक्रम सकेपछि सबै विद्यार्थी अधिकृत स्तरमा प्रमोसन भएका छन्, कोही एकजना पनि बेरोजगार छैन र यसको चाप बढिरहेको छ। अब कृषि विकास मन्त्रालयले अरू 30 जना प्रशिक्षार्थीहरू मनोनयन गरेर यो कार्यक्रमको लागि फेरि पठाउँदैछ। यो नै एउटा परिसूचक हो कि यो कार्यक्रम कति डिमान्डिङ छ, कति प्रभावकारी छ।
कुसोटका बीटेक कार्यक्रमका ग्रेजुएट्सहरूको अनुभव यस्तो पाइन्छ।
बीटेक एड प्रोग्रामले जुन काठमाडौँ युनिभर्सिटी अन्तर्गत सञ्चालित यो टिआइटिआईमा सञ्चालित बीटेक एड प्रोग्रामले एकदमै राम्रो कम्पिटेन्ट र कन्फिडेन्ट ट्रेनर बनाएको छ। पहिलो कुरा त हामी यो आफ्नो विषयवस्तुमा जुनसुकै ठाउँमा, जुनसुकै समूहमा, जुनसुकै ग्रुपमा गएर पनि हामीले आफ्नो विषयवस्तुका आफ्ना कुराहरू सजिलैसँग प्रेजेन्ट गर्न सक्ने, सजिलै ट्रेनिङ चलाउन सक्ने, वर्कसप सेमिनार चलाउन सक्ने एउटा सक्षम बनाएको छ।
आवश्यक शैक्षिक जनशक्ति उत्पादनमा काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले पुर्याएको योगदानका बारेमा शिक्षा मन्त्रालयका प्रवक्ता महाश्रम शर्माको भनाई यस्तो रहेको छ।
जब 1998मा काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनको स्थापना भयो, त्यसपछि चाहिँ शिक्षा मन्त्रालयमा रहेका विभिन्न माथिल्लो तहका उच्च तहका पदाधिकारीहरूदेखि लिएर तल्लो तहका पदाधिकारीहरूसम्म पनि छात्रवृत्तिमा र आफ्नै खर्चले दुईटै हिसाबबाट काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा भर्ना हुने र अध्ययन गर्ने मौका चाहिँ भयो। यसले गर्दाखेरि अहिलेसम्म धेरै 20 जना भन्दा बढ्ता कर्मचारीहरूले के गरेको छ भने एमफिल पुरा गरिसकेको छ र यी 20 जना मात्रै होइन, अहिले धेरै चाहिँ कर्मचारीहरू पदाधिकारीज्यूहरू चाहिँ यहाँ काठमाडौँ युनिभर्सिटीको एमफिल तहमा चाहिँ भर्ना हुनुभएको छ। त्यस्तै पिएचडी गर्नेको सङ्ख्या पनि त्यतिकै छ। केही मान्छेहरू के अरे पदाधिकारीहरूले पिएचडी गरिसकेको अवस्था पनि छ र त्यो अहिले पिएचडी गर्नेको सङ्ख्या पनि बढ्ता छ। यसले गर्दा के कुराहरू आयो भने विगतमा युनिभर्सिटीहरूको जुन किसिमको सहयोग लिएर मन्त्रालयले आफ्ना विभिन्न डकुमेन्ट्स तयार गर्नलाई, विभिन्न पोलिसी चाहिँ तयार गर्नको लागि जुन गर्थ्यो, अहिले शिक्षा मन्त्रालयको आफ्नै सिस्टमले आफ्नै चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट भयो, जसले गर्दा कर्मचारीहरूको त्यो एक्सपर्टिज डेभलपमेन्ट भयो, जसले गर्दाखेरि धेरै कुराहरू सहज हिसाबबाट अगाडि बढ्न सकेको अवस्था छ।
काठमाडौँ विश्वविद्यालयका अन्य स्कुल जस्तै स्कुल अफ एजुकेसनले पनि देशकै शैक्षिक छवि उच्च पार्न योगदान गरिरहेको छ। पीएचडी र एमफिल तहको स्तरीय र नियमित पठनपाठन सफलतापूर्वक यसरी नेपालमै हुँदै आएको छ। वर्षेनी यस स्कुलमा भर्ना हुन चाहने आवेदकहरूको सङ्ख्या यसको लोकप्रियताको बलियो प्रमाण हो। यहाँ अध्ययन गर्ने विद्यार्थीहरूमा देशभित्र र बाहिर बेग्लै हैसियत बनाउन चाहने विद्यार्थीहरू, नेपाल सरकारका कर्मचारीहरू, सरकारी तथा निजी शैक्षिक क्षेत्रका शिक्षक तथा व्यवस्थापकहरू, एनजिओ, आइएनजिओका कर्मचारीहरू र मिडियाकर्मीहरू आकर्षित भइरहेको देखिन्छ। विदेशी विद्यार्थीहरूको समेत आकर्षण बढ्दो छ। यस संस्थाका उत्पादनहरू देशका नीति निर्माणका उच्च तहमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका छन्। सरकारी निकायका साथै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा र वित्तीय संस्थाहरूमा समेत उच्च तहमा कार्यरत रहेका छन्। पठन पाठनका अतिरिक्त विभिन्न संस्थाहरूलाई सहयोग पुग्ने किसिमका अनुसन्धानात्मक कार्यक्रम सञ्चालन गर्नुको साथै अन्तर्राष्ट्रिय ख्यातिप्राप्त संस्थाहरूसँग पनि सहकार्य गर्दै आएको छ। नेपालमै उच्चस्तरीय र विश्वस्तरीय शिक्षाको निरन्तर विकासका लागि काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन अथक रूपमा जुटिरहने प्रण गर्दछ।